डाइजेस्टिभ सिस्टममा युज हुने अर्गन्सहरूको नाम र कसरी चाहिँ डाइजेसन प्रोसेस चाहिँ हुन्छ भन्ने चाहिँ यसमा देखाइएको छ। मुखदेखि लिएर तल एनससम्मको जुन डाइजेसन प्रोसेसमा युज हुने किकाङहरू सबै चाहिँ शोका किकाङ भन्छ। शोका किके, शोका किके किकाङ है। अब पहिला त अब हामीले मुखबाट खान्छौँ होइन, चपाई चपाई खान्छौँ। यो मुखबाट हामीले चपाएर खान्छौँ। त्यसपछि इन्तो, इन्तो भन्ने ठाउँबाट तल झर्छ। र यहाँनिर कोतो भनेको यताबाट चाहिँ गयो भने यो किकाङ भयो होइन, किकाङ, जुन चाहिँ सास फेर्ने नली, यहाँनिर कोतो भन्ने छ। त्यही भएर यो हामीले खाना खाएको यता नजाओस् भनेर चाहिँ यहाँ बिर्को लाउने एउटा सिस्टम छ होइन। त्यो अटोमेटिकली नै बिर्को खाना जानासाथ यहाँनिर पुग्नासाथ यसले चाहिँ टप्पै त्यो बिर्को लगाइदिन्छ र खाना चाहिँ यता छिर्नासाथ त्यो स्वाट्टै खोलिन्छ। सोकुदो भनेको अन्न नली है, अन्न नली छ, यो अन्न नलीमा जान्छ है। यसमा जाँदाखेरि कस्तो हुन्छ भने यो के जेन्दो उन्दो, जेन्दो उन्दो भनेको एउटा आफै यो चलिरहेको हुन्छ के यसरी होइन, तल माथि तल माथि गर्दै चल्दा चल्दै यहाँदेखि नै यो जेन्दो उन्दो स्टार्ट हुन्छ। जेन्दो उन्दोबाट चाहिँ यो खानालाई तल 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 ढकेल्दै लान्छ है। लगेर हाम्रो कहाँ पुग्छ? पेटमा पुग्छ है, पेटमा पुग्छ। यो चाहिँ खान्जो भयो होइन। पेटमा जान्छ। पेटमा चाहिँ के गर्छ? पेटमा चाहिँ ग्राइन्ड गर्ने काम गर्छ है एकदमै। अब त्यतिकै अब हामीले खाना मुखमा त चपाउँछौँ होइन, मुखमा अब राम्रोसँग चपायो भने त एकदमै राम्रै भयो। तर चाहिँ अहिलेको खाना खाने हाम्रो सिस्टम भनेको त एकदमै होइन, धेरै नचपाइकनै पनि हामी निली पठाउँछौँ। त्यो निली पठाउँदाखेरि चाहिँ पेटलाई एकदमै चाहिँ भार पर्छ, किनभने पेटमा गएर उसले पुरै मसिनो बनाउनु पर्ने हुन्छ। जतिसम्म यो हामीले चपाई चपाई खाँदाखेरि मसिनो बन्छ नि, त्योभन्दा बढी चाहिँ अब बनाएनौँ भने चाहिँ यहाँ आएर पेटलाई अति नै भार परेर होइन, एकदमै यसले चाहिँ ग्राइन्ड गर्नलाई टाइम लाग्ने हुनसक्छ। त्यही भएर हामीले मुखबाटै एकदमै मजाले चपाएर निल्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। अब यहाँ पेटमा आएपछि यहाँ इसान भन्ने ग्यास्ट्रिक एसिडहरू होइन निस्किन्छ र त्यसले चाहिँ पेटमा भएको खानालाई मजाले ग्राइन्ड गर्छ, एकदमै मसिनो पार्छ र यताबाट निस्किन्छ है। यो जिउनिसिचो भन्छ, यो सानो आन्द्रा होइन, फर्स्ट आन्द्रा यहाँदेखि नै सुरु हुन्छ है आन्द्रा। खान्जोले चाहिँ, हाम्रो लिभरले चाहिँ त्यो थान्जु भनेको चिल्लो पदार्थहरूलाई डाइजेस्ट गर्न सजिलो पार्ने एउटा जुस हुन्छ, त्यो निस्किन्छ। निस्केर चाहिँ यो थान्नोमा गएर बस्छ होइन, थान्नोमा गएर बस्छ। जब हामीले चिल्लो पदार्थहरू खान्छौँ होइन, सिसिचु त्यस्तो चिजहरू खान्छौँ, त्यहाँबाट चाहिँ यो थान्नोबाट चाहिँ थान्जु होइन, थान्जु भन्छ त्यसलाई, थान्जु चाहिँ निकालेर यो जिउनिसिचोमा फाल्छ, पठाउँछ। र यहाँ छ सुइजो है। सुइजोको काम पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो डाइजेस्ट गर्नको लागि। सुइजोबाट जुन सुई एकी भन्ने निस्किन्छ, त्यो सुई एकी चाहिँ हाम्रो सबै चिज जे जे पनि हामी खान्छौँ नि, त्यो सबै डाइजेस्ट गर्नको लागि चाहिँ यो सुइजोबाट सुई एकी निस्किने जुन जुस छ, डाइजेस्टिभ जुस, त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो सुइजो भनेको प्यानक्रियाज होइन, प्यानक्रियाजमा चाहिँ बाट जुन निस्किन्छ त्यो चाहिँ सुई एकी भन्छ। सुइजोबाट निस्किने डाइजेस्टिभ जुसलाई सुई एकी भन्छ। त्यो दुइटै यहाँबाट यहाँ जिउनिसिचोमा निस्किन्छ है। थान्नोबाट थान्जुई र सुइजोबाट सुइएकी होइन। थान्जुई चाहिँ सिसिचु त्यो चिल्लो पदार्थहरूलाई डाइजेस्ट गर्नु पर्दा मात्रै निस्किन्छ भने सुइएकी चाहिँ यो जे पनि हामीले खान्छौँ त्यसलाई चाहिँ डाइजेस्ट गर्न यो सुइएकी चाहिँ निस्किन्छ। यो जिउनिसिचोको काम त्यो भएन, त्यहाँनिर आउँछ, कलेक्ट हुन्छ र तल आउँछ है। तल आएर यहाँनिर छ सोचो है, यो बिचको भित्रको भाग सोचो हो। माथिको पार्टलाई कुचो, तलको पार्टलाई खाइचो है। सोचो भनेको स्मल इन्टेस्टाइन है। स्मल इन्टेस्टाइनमा आएपछि त्यसपछि बल्ल डाइजेसनको काम सुरु हुन्छ है। अब खाना खाएको जति पनि छ हामीले होइन, त्यो खाना चाहिँ अब पेटले ग्राइन्ड गर्छ र पेटले चाहिँ यो जिउनिसिचोमा गएर चाहिँ सुई के डाइजेस्टिभ जुस निस्किन्छ होइन, त्यसमा मिक्स हुँदै चाहिँ खाना यता तलसम्म आइपुग्छ। अब डाइजेसनको लागि यो सोचो स्मल इन्टेस्टाइनमा पनि डाइजेस्टिभ जुस चाहिँ निस्किन्छ है, चोएकी भन्ने निस्किन्छ। यहाँ पनि डाइजेस्टिभ जुस निस्किन्छ र यसले चाहिँ अझै मजाले रगतमा अब कहाँबाट छिर्ने त, यहाँनिर सोचोमा चाहिँ मोसाई खेक्काङ भन्ने मसिनो खालको हामी खेक्काङहरू होइन, ब्लड रक्तनलीहरू धेरै हुन्छ जसले चाहिँ अब्जर्भ गर्छ है ब्लड। यो हामीले खाना खाएको कुरा यसले पचाउँदै पचाउँदै, पचाउनु भनेको के त अब थान्सुई खाबुचु, थान्सुई खाबुचु भनेको कार्बोहाइड्रेट, कार्बोहाइड्रेटलाई चाहिँ केमासम्म पुऱ्याउनु पर्छ, ग्लुकोज भन्छ है। कार्बोहाइड्रेट भनेको ग्लुकोज भन्छ लास्ट। जापानिजमा कार्बोहाइड्रेटलाई थान्सुई खाबुचु भन्छ है। थान्सुई खाबुचु चाहिँ बुदोतो है, ग्लुकोज भनेको बुदोतोसम्म चाहिँ एकदमै मसिनो मोलिकुल्सहरू है बन्छ त्यहाँसम्म। त्यसपछि मात्रै यो के अरे सोचोले त्यसलाई अब्जर्भ होइन, सोचोबाट चाहिँ रगत चाहिँ पुग्ने काम गर्छ हैन, रगतसम्म रगतले अब्जर्भ गर्छ है, रगतमा पठाउने काम यो शोचोले गर्छ। अनि यसरी नै गर्दा गर्दै यो यति लामो छ है, यो लगभग 5 देखि 7 मिटरसम्मको यो चो मात्रै है छ अरे है। यो स्मल इन्टेस्टाइनदेखि नै यहाँसम्मको उसै चाहिँ 9 मिटरसम्म छ भने चाहिँ यहाँनिर इचोकाङ है, ईबाट चाहिँ चोकाकाङ है, इचोकाङ चाहिँ 9 मिटर छ अरे हाम्रो यो पेटदेखि लिएर यो सबै है, स्मल इन्टेस्टाइन, लङ इन्टेस्टाइन यहाँसम्म कोमनसम्म आउँदाखेरि 9 मिटर लामो छ। अब कति लामो होला त यो है। अनि यहाँबाट चाहिँ सर यो अब्जर्भ गर्दै गर्दै यसले पानी पनि हैन, पानी पनि अब्जर्भ गर्छ र खाना पनि सबै अब्जर्भ गर्दै गर्दै अनि त्यसपछि यहाँ लङ इन्टेस्टाइन है, लङ इन्टेस्टाइनको आउँछ है यहाँनिर। अनि यो लङ इन्टेस्टाइनको पनि नाम हामीले याद गर्नुपर्छ है, जोको खेचो, माथि जानेलाई यसरी राइटदेखि लेफ्टमा आउँछ है। यो राइट हाम्रो पेटको राइट साइड हो यो, राइटदेखि लेफ्टमा आएर कोमन छ। फर्स्ट लङ इन्टेस्टाइन माथि जाने इन्टेस्टाइनलाई के भन्छ, जोको खेचो भन्छ। त्यसपछि योको है, योको खेचो, तल आउनेलाई खाको खेचो, अनि त्यहाँबाट जुन मागे छ त्यसलाई एसजो खेचो, र तल जुन चाहिँ दिसा बस्ने ठाउँ जुन चाहिँ त्यहाँ त्यसलाई चाहिँ चोकुचो भन्छ र लास्टमा कोमनबाट निस्किने भयो हैन। कुन अङ्ग चाहिँ हाम्रो डाइजेसन प्रोसेसमा आउँछ भन्दाखेरि मुख भयो हैन, त्यसपछि यो सोकुदो, खान्जो हैन, खान्जो लिभर, अनि थान्नो पित्तथैली, सुइजो प्यान्क्रियाज, ई स्टोमक पेट, जिउनी सिचो र सानो आन्द्रा, ठुलो आन्द्रा, अनि चोकुचो र कोमन। यति पार्ट्स चाहिँ डाइजेस्टिभ सिस्टममा युज हुने पार्ट्सहरू भयो। यसको अब नामहरू याद गर्नु पर्यो र यसको कामहरू पनि याद गर्नु पर्यो।